यिनीहरूले पहिला जस्तै सामान्य रूपमा टेबल ठटाएर पास गरिन्छ र सानातिना कुराहरू हेर्दा पनि हेर्दैनन्, मतलब पनि गर्दैनन्। पास भएर गएपछि जे भयो भयो एज it is भनेर 15-20 दिन, महिना दिन, 2 महिना, 5 महिना पछाडि चाहिँ रात्रै अग्राख पलाउँछ भन्ने यिनीहरूको सोच पहिलादेखि नै हो। त्यो खालको लिच्चड सोचले यिनीहरू ग्रसित थिए हाम्रा प्रतिनिधिहरू र विशेष गरी त्यो समितिको अध्यक्ष, त्यो समितिको सचिव, सचिवालय सञ्चालन गर्नेहरूमा त्यो खालको मानसिकता थियो।
त्यो चाहिँ हाम्रो विधायकहरूको, हाम्रो प्रतिनिधिहरूको।
तर अहिले के भइदियो भनेदेखि त्यो संसदहरूलाई गाइड गर्ने तत्त्व, त्यो जुन जसरी पर्दा पछाडि बसेको शक्ति छ नि, त्योभन्दा बलियो शक्ति नेपालभित्र छ अहिले। तपाईँहरू जस्तो मिडियासँग छ, तपाईँ हामी जस्तो मिडियामा बोल्नेहरूसँग छ र तपाईँ हामीले सम्प्रेषण गरिराखेका छौँ, तपाईँहरू जस्तो ठुलो योगदान छ। त्यसले गर्दाखेरिमा के भन्छ, जनता जागरुक भएको छ, जनताले त हरेक कुराहरू हेर्न थाल्यो।
भनेको यो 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 बुझ्न सक्यो। त्यसो भए अस्ति 15 गते चाहिँ यो विधेयक पारित हुनुमा उहाँहरू सबै सहमत थियो, उहाँहरूको इन्टेन्सन पारित गर्ने नै थियो। यद्यपि सञ्चार माध्यमले अथवा भोलिपल्ट जसरी सार्वजनिक भयो त्यसको कारणले मात्रै यो विषय अहिले पछि उठ्यो भन्न सकिन्छ, त्यस्तो हो?
सर यो चाहिँ यसो नभनौँ, गोलमटोल रूपमा बन्न त मिल्दैन, तर त्यो त्यहाँ पनि सत्ता पक्षमा बस्ने शक्ति र सत्ताको विपक्षमा बस्ने शक्तिहरू थिए त्यो समितिभित्र पनि। सत्ताको विपक्षमा बस्ने समितिहरूको लागि यो मसला भयो, यो काम लाग्यो,
तर पारित गर्ने त फेरि सत्ताको विपक्षमा बस्नेहरूले पनि गरेका त हुन् नि, होइन?
होइन बस्नेहरूले नै गरे, तर
एउटा प्रेम सुवाल बाहेक अरू सबैले त्यसलाई अनुमोदन त गरेकै छन्।
गरे। अब त्यो प्रेम सुवालले चाहिँ के बुझ्यो भने पहिलादेखि नै उनीहरू सत्तामा बस्दैनन् उनीहरू, होइन, जस्तो भक्तपुरी राजनीति गर्नेहरू त बस्दैनन्, होइन, उहाँहरूको एकदम आफ्नो निष्ठा छ, होइन, त्यो निष्ठाको कारणले पनि उहाँहरू बस्नुहुन्न, किन भन्दा यहाँ केही न केही कुच काला है दालमा भन्ने कुरो उनीहरूलाई थाहा छ, त्यही भएर उनीहरू बस्दैनन्। स्वभावतः उहाँहरू तटस्थ हुनुभयो। तर त्यहाँभित्र बस्नेहरू पनि सबैको मकसद चाहिँ त्यही थियो भन्न चाहिँ मिल्दैन, किन भन्दा त्यहाँभित्र बस्नेहरूले नै अहिले विरोध गरिराखेका छन् नि, जो खते
भित्र बस्ने जो सबैको मकसद त्यो थिएन भने पारित भएपछि चाहिँ अहिले यो रोदन किन भने उहाँहरूको चाहिँ किन यो?
यस्तो कुरै थियो। उनीहरूले यिनीहरूमा पनि एउटा त्यो पढेर अक्षर अक्षरको व्याख्या गरेर सबै कुरा ठिक छ कि छैन भनेर हेर्ने यिनीहरूको मानसिकता थिएन पहिला पनि, होइन। यिनीहरू पनि उही टेबल ठटाउने वर्गमा त्यो भिडमा जे गर्यो त्यो भिडले गरेको कुरालाई यस भन्नेमा थिए, होइन, कर्मचारीले जे गर्यो त्यो ठिक गरेर ल्याएको छ भन्नेमा थिए, होइन। किन भन्दा त्यो बडप्पन कहाँनिर कति बेला आउँछ भने सर, जब मान्छेमा एउटा चाहिँ नि राजकीय शैली पलाउँछ नि, राजकीय शैली हाबी हुन्छ नि, त्यसपछि कामदारहरूले जे गर्छन् त्यो कुरामा ल्याएर साइन गरिदिने, बास भइहाल्यो, ल ठिक छ होइन ठिक छ भन्ने यस्तो शैलीको कारणले गर्दा उनीहरू फँसेका हुन्। तर केही मान्छेमा चाहिँ त्यो त्यस्तो खालको विधेयक नआओस् भन्ने नै थियो।